यदि अदालतले ओलीजीलाई सरकारबाट हटाइदियो भने
30 गते त्यस्तो भयो भने
उठ्न सक्ने गरी काम वामपन्थी सिद्धिन्छन्।
त्यहाँ जोडियो न्युरकाल
अनि अब त्यो कहाँ किन जोड्छ, जोडिने बित्तिकै काङ्ग्रेस सरकारमा जान्छ, काङ्ग्रेस सरकारमा बसे काङ्ग्रेस एक नम्बरमा जान्छ, वामपन्थीहरूको दुर्दशा अगाडि आए।
जान्छ।
यहाँ संविधान संशोधनको कुरो त देखाउने मात्रै हो। संविधान संशोधन ओलीको मकसद नै होइन, उनी आफू मेजोरिटीको सरकारमा जाने हो चुनावको बेलामा। यदि अदालत पनि ओलीको विपक्षमा उभिदियो भने वामको सबभन्दा ठुलो सङ्कटका दिन सुरु भए। अब वाम उठ्न त्यति सजिलो हुँदैन, वाम आन्दोलन सङ्कटमा जान्छ र अनि काङ्ग्रेस र माओवादी मिलेरै भोलिका दिन अगाडि आउँछन् र काङ्ग्रेस फेरि बलियो हुन्छ। र ओलीभन्दा अर्को पनि कुनै इमान्दार नेताले चाहिँ वाम युनिटी गर्ने हो भने यहाँ गणतन्त्र कालमा सबभन्दा हाबी हुने शक्ति भनेकै वामपन्थी हो। विदेशी हस्तक्षेप सजिलो गरी नियन्त्रण हुँदैन, नयाँ उथलपुथलै लिएर आउँछ, त्यसले अहिलेको संविधान कि त फाल्छ कि सुधार्छ, देशको अस्तित्वै सङ्कटमा आउँछ। त्यो ठाउँमा चाहिँ म अहिले पनि पुगेको छैन। सेना पनि सजग हुन सक्छ अथवा सेनाको चासो पनि बढ्न सक्छ। अहिलेको समीकरणमा धेरै चाहिँ ओलीजीकै चलाकी हो। यसमा साना पार्टीलाई ल्याएर प्रचण्डलाई दबाब दिन चाहन्छन् ओली, आफू मेजोरिटीको सरकारमा आएर चुनावमा जाने ओलीको स्ट्राटेजी हो। काङ्ग्रेसलाई के लागिराखेको छ भने ओलीले हामीलाई निर्वाचनको बेला सरकार दिने हो भनेर दङ्ग परेका छन्। ओलीले त्यति नबुझे होइन कि चुनावको बेलामा सरकार अर्कालाई दिएर चुनाव जितिन्छ कि हारिन्छ ओलीलाई थाहा नभएको विषय होइन। किन काङ्ग्रेसका दिन त मलाई लाग्छ गणतन्त्र काल पछाडि काङ्ग्रेस खस्किँदै आयो। धेरै चलाकी हुँदाखेरि ओली सङ्कटमा पनि छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिज्ञ पूर्व मन्त्री राधाकृष्ण मैनाली हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद। तपाईँसँग धेरै पछि भेट भयो। अब तपाईँसँग भेट हुने बेलामै नेपालको राजनीतिक प्रवाह धेरै उथलपुथल हुँदै अगाडि आयो। जहाँ प्रचण्ड प्रधानमन्त्री हुँदासँग भेट हुन्थ्यो, अब ओली प्रधानमन्त्री हुँदा भेट भयो।
भेट भयो
यही प्रसङ्गमा तपाईँसँग फेरि आज छलफल गरौँ।
धेरै पछि तपाईँसँग संवाद गर्ने र हाम्रा संवादहरूपछि एउटा एउटा उथलपुथल भएका विगत पनि छन्। अब त्यस्तो नहोस्, स्थायित्व होस्, तर संवादलाई म जोड्न चाहन्छु केपी ओलीबाट। नेपाली राजनीतिमा केपी ओली जब जब सत्तामा आएका छन् तब तब उनीमाथि संवैधानिक प्रश्नहरू पनि सँगसँगै आएका छन्। कुनै मझौला रूपमा आए विगतमा, कुनै सशक्त रूपमा आएका छन्, तर ओली आउँदा संविधानको प्रश्न सँगै आउँछ। यसपालि चाहिँ गर्भमै त्यो आएको छ, त्यो संविधानको प्रश्न गर्भमै आएको छ। एउटा संशोधनका नाउँमा भनेर सम्झौतामा त्यो आएको छ। अर्को चाहिँ असंवैधानिक तरिकाबाट ओली प्रधानमन्त्री बने भन्ने कुरा आएको छ र 30 गते पेशी तोकेको छ अदालतले, सर्वोच्च अदालतमा मुद्दा पनि छ, त्यहाँ अब व्याख्या हुन्छ होला। ओली आएपछि यसरी आउँछन्। ओली किन संविधानमाथि लडीबडी गर्दै, संविधानमाथि प्रश्नहरू उब्जाउँदै पटक पटक ओली सत्तामा आइरहन्छन् र ओली आउँदा किन यस्तो हुन्छ भन्ने नै जिज्ञासाबाट सुरु गरौँ होला जस्तो लागेको छ। हिजो पनि संसद विघटन गरेर पनि उनी संवैधानिक प्रश्नमै अल्झिए, अहिले पनि उनीसँग दुई दुईवटा यस्ता प्रश्न छन्। यो के भएको हो राधाकृष्णजी, के कस्तो खालको नेतृत्व गर्दै हुनुहुन्छ केपी ओली र यी प्रश्नहरूले ओलीलाई कहाँ पुर्याउने देख्दै हुनुहुन्छ?
देखिए, तपाईँले ओलीजीको बारेमा एउटा मलाई लागेकै क्वेसनलाई पत्रकार रूपमा तपाईँलाई पनि लागेको छ भन्ने कुरोको पुष्टि गर्नुभयो। मलाई लाग्छ ओली धेरै चलाक छन्। यो चलाक हुनु राम्रो कुरो हो होइन।
चलाक हुन् ओली?
ओली वास्तवमा अल्ट्रा चलाक भएर नै उनले हिजो दुई तिहाईको सरकार नटिकाएको पनि उनी चलाक भएर दुई तिहाईको सरकारमा पुगे, अनि धेरै चलाक भएर तिहाईको सरकार गिराए। चाहिँ यो अहिले पनि तपाईँले जे भन्नुभयो, अब अहिले उनी आउँदाखेरि संविधानभन्दा पनि माथि हुन चाहन्छन् चलाकी भएर। उनको चलाकी चाहिँ के हो भने उनलाई जे लाग्छ त्यो धारमा आफू कुद्ने भएर जाँदाखेरि संविधान पनि मिच्न पुग्छन्। उनलाई के लाग्छ भने मैले मिचेँ भने सबैले मान्छन् भन्छ उनको भित्री मन, किन त्योभन्दा अर्को विकल्पै हुँदैन नि भन्ने तर्क चाहिँ मैले जे गर्छु त्यसको विकल्प अर्को हुन सक्दैन भन्ने तर्क राखेर उनी गतिविधि गर्दाखेरि अनि परिस्थितिले त्यो उनले सोचे जस्तै बनाइदिँदैन। किन यहाँ सबै मेकानिजम त उनको पछि लाग्दैन, अदालत पनि उनको पछि लाग्दैन, न्यायमा चाहिँ संविधानै पनि उनको पछि लाग्दैन, प्रशासनै पनि उनको पछि लाग्दैन। किन ठिक्कसँग संवैधानिक रूपले प्रक्रियागत रूपले अगाडि लिएर जाँदाखेरि यो मेकानिजम जम्मै लिएर जान्छन् उनले। साँच्चीकै मेकानिजम लिएर गए भने त उनी नेता पनि हुन्छन्। त्यो मेकानिजमलाई थाङथिलो बनाएर त्योभन्दा पनि अगाडि जान खोज्यो भने त त्यो मेकानिजमलाई साथ दिँदैन अनि उनलाई पछाडि दिन्छ। अहिले पनि ठिक त्यो अवस्था त्यही आएको छ भने चाहिँ यो चलाखीकै कारणले मलाई अहिले धेरैले के अर्थ यो समीकरणकै बारेमा पनि धेरै अन्तर्राष्ट्रिय प्रभावको अर्थ लगाउने मान्छे धेरै छन्। अनि म पनि यसो हेर्छु, अन्तर्राष्ट्रिय प्रभावको अर्थ अलिअलि चाहिँ हो यो अहिलेको समीकरणमा, धेरै चाहिँ ओलीजीकै चलाकी हो यसमा। म अहिले पनि लाग्छ अन्तर्राष्ट्रिय भन्दा पनि धेरै चलाकी ओली हो।
यो अन्तर्राष्ट्रिय भन्दा पनि
त्यसै अन्तर्राष्ट्रिय घेराबन्दीमा अहिले ओली पोजिटिभ होइन नेगेटिभ घेराबन्दीमा परेका छन्। किन उनको चलाकीकै कारणले। अब किन चलाकी भन्दाखेरि उहाँलाई के लाग्यो ओलीलाई भने पहिले दुई तिहाईको सरकार यो चुनावभन्दा पहिले उनको हातमा थियो। अब त्यो दुई तिहाईको चलाकमा चाहिँ त्यो अघि मैले भने जस्तै धेरै चलाकी भएर उनले आफैले गिराए। म चाहिँ अब उनले अदालतलाई पनि ठिक लाग्छु भनेर आफैले बनाएको संविधान अब असंवैधानिक रूपले संविधानलाई कचाकुचुक पारेर सुधारको बाटोमा लाने मनसाय राखेर पार्लियामेन्ट उनले दुईचोटि भङ्ग गरे। चाहिँ एउटा सोझो मान्छेले ठिक्कको चलाक मान्छेले एकचोटि भङ्ग गरेपछि अर्कोचोटि भङ्ग गर्दैन, त्यही कज अगाडि छ, फेरि उल्टाउँछ भन्ने कुरो बुझ्नु परेन। नगरी दुईचोटि गरेर उनी त्यहाँ सत्ताबाटै बाहिर जानु पर्यो। त्यहाँबाट गएपछि उनलाई के लागेको थियो भने निर्वाचनमा पुगेपछि चाहिँ निर्वाचनमा म जतिको चलाक, एक त म एमाले जतिको राम्रो सङ्गठन अरूको छैन, यो साँच्चै थियो। साङ्गठनिक रूपले भन्ने हो भने अहिले नेपालमा सबै पार्टीमध्येमा राम्रो सङ्गठन, तल्लोको राम्रो सङ्गठन भएको कुनै राजनीतिक पार्टी छ भने एमाले नै हो। किन काङ्ग्रेसको पनि प्रभाव छ तर सङ्गठन गतिलो छैन। म त्यसको नेतृत्व पनि आफ्नो ठाउँमा त्यति गतिलो भएन जति गतिलो हुनुपर्थ्यो।
एउटा मास पार्टी जस्तो छ काङ्ग्रेस।
म चाहिँ अनि अब एमालेको चाहिँ यो परिवेश भएको हुनाले उनीलाई के लागेको थियो भने मेरो सङ्गठनले फेरि मलाई बहुमत पुर्याउँछ, सकभर दुई तिहाईमै पुर्याउला, नभए भने बहुमत पुर्याउँछ भन्ने ठान्या ठ्याक्क उल्टो भयो, सेकेन्ड पार्टी मात्रै भए। र सेकेन्ड पार्टी मात्रै हुँदा पनि उनको भित्रको जो जिजीविषा हो, सत्तामा मैले नै जानुपर्छ र एनी how जानुपर्छ भन्ने जुन चुनावको बेलामा पनि उनका ती अभिव्यक्तिहरू आएछन्, त्यो नआइसकेपछि उनी एकदम कुटकुटिए। अनि तुरुन्त काङ्ग्रेससँग गठजोड गरेको माओवादीलाई फेरि फकाएर उनी सरकारमा जो निर्वाचन पछाडि प्रचण्ड र उनको गठजोडमा लान सफल भए। त्यो लानुको पछाडि प्रचण्डलाई प्रधानमन्त्री टिकाउनै थिएन। गएकै 15 दिनदेखि उनले आफ्नो मनसाय सुरु गरेपछि प्रचण्ड भड्केर काङ्ग्रेसमा पुगे। अब काङ्ग्रेसमा पुगेपछि तैपनि ओलीले आफ्नो प्रयत्न छोडेनन्, काङ्ग्रेसमा त पुग्यो। अब यसलाई कसरी जबसम्म प्रचण्ड ल्याएन तबसम्म मनसाय अगाडि जाँदैन र प्रचण्डलाई मेरो मातहतमा नल्याएसम्म वाम एकता हुँदैन, वाम एकता नभएसम्म म नेता हुन्न, यो ओलीले बुझेकै हो, कुरो रियालिटी पनि त्यही हो। अनि त्यो भएर फेरि काङ्ग्रेसमा गएको प्रचण्डलाई फेरि फकाए, फेरि लिएर आए।
हामी वाम वाम एक ठाउँ हुनुपर्छ भनेर त्यो प्रचण्डले भने पनि पीडा।
अब एक वाम एक ठाउँमा हुनुपर्छ भनेर अनेकौँ बुद्धि गरेर अस्ति प्रचण्डको भनाइमा पनि आयो, पश्चिम बङ्गालको हाउ समेत लिएर आयो, साँच्चै पनि थियो। त्यो हाउले गएर प्रचण्डको हात खुट्टा पनि गलेर ठ्याक्क उनीहरू दुइटा एक ठाउँमा आए। अब एक ठाउँमा आएपछि वाम सरकार त बन्यो, तैपनि ओलीको मनसाय के पुरा भएको थिएन। यो वाम सरकारमा पनि पार्टी र सरकारको नेतृत्व दुइटै मेरो हातमा आएन भने यो पार्टीको नेता त म हुन्न, यो अभियानको नेता पनि म हुन्न। अब त्यसो भएको हुनाले फेरि प्रचण्ड सरकारबाट गिराउनु पर्यो। प्रचण्ड सरकारबाट गिराउनुकै लागि काङ्ग्रेसमा सहकारी, अन्तिम सहकारी भयो यो ओलीको चलाकीकै कारणले। त्यही भएर उनले के भने चुनाव हुने बेलाको कुरोमा काङ्ग्रेसलाई नै सरकार दिन्छु भनेपछि काङ्ग्रेसले बुझिया के हो भने चुनावको बेलामा आफू सरकारमा गयो भने पैसा छ हामीसँग, अनि अब सरकारमा त्यसो गयो भने त्यो सरकारमा बसेको अभियानले हामी सरकारमा जाने मेजोरिटी हामीसँग आउँछ भन्ने काङ्ग्रेसले ठान्यो। काङ्ग्रेसको यो ठनाइलाई ओलीले मान्यता दिइदिए। अनि अहिले सरकारमा जाने भनेर प्रचण्ड निकालेर उनी काङ्ग्रेसको सरकारमा आए। अब उनको योभन्दा अगाडिको स्ट्राटेजी भने के हो भने अब उनले अब यो बिचमा मलाई के लागिरहेछ,
त्यो स्ट्राटेजीमा म जान्छु तपाईँसँग, तर यहाँ ठ्याक्कै रोकौँ न। हो, अब यो पछाडिको स्ट्राटेजीमा म जान्छु, ओलीको स्ट्राटेजी के हो भन्नेमा म तपाईँसँग यस पछाडि आउँछु। तर यहाँ आइपुग्दा संविधानको प्रश्न आयो, 30 गते पेशी छ, यो चाहिँ न्युरकाल जोडिन सक्छ है भन्दैछन् मान्छेहरू। राजनीतिमा ओलीको यो पछिल्लो कदमको न्युरकाल नै यो 30 गतेको पेशी हुन सक्छ भन्दैछन् मान्छेहरू राजनीतिक रूपले। यसलाई कसरी लिनुहुन्छ 30 गते भएपछि?
होइन, म भन्दैछु म चाहिँ ओलीजीको स्ट्राटेजीको अलिकति व्याख्या गरौँ अनि त्यसको काउन्टरमा के के शक्ति आछन् फेरि त्यसलाई विवेचना गरौँला। म चाहिँ मलाई लाग्छ ओलीलाई अहिले पनि के लागिराखेको छ भने अब उहाँको योजना भनेको अब एमालेलाई लार्जेस्ट पार्टी बनाउने हो पहिलो योजना। एकछिन उहाँको काउन्टरमा के के खेल हुन्छ अहिले छलफल गरौँला। म चाहिँ अब उहाँ चाहिँ यो अदालतको फन्दाबाट उम्किने बित्तिकै मान्नुहोस् अदालतको फन्दामा चाहिँ ओलीजीको विपक्षमा गएन भने उहाँले चाहिँ एमाले लार्जेस्ट पार्टी बनाउनुहुन्छ। लार्जेस्ट पार्टी बनाउने बेलामा उहाँलाई चाहिँ लार्जेस्ट पार्टी बनाउनेमा महत्त्वपूर्ण पहिलो कडी एकीकृत समाजवादी हुन्छ।
कसरी बनाउनुहुन्छ? फुटाउने?
चाहिँ त्यसलाई सकेसम्म फकाउने, भएन भने फुटाउने हो। म चाहिँ किन फकाउने भने के हो भने अहिले सबैलाई चस्का के परेको छ भने वाम युनिटी भएन भने पश्चिम बङ्गाल गइन्छ। यो चिन्ता माधवलाई पनि छ, यो चिन्ता प्रचण्डलाई पनि छ। अब एकतामा गएन भने अब सर्वनाश सर्वनाश हुन्छ भन्ने कुरो अशोक राईलाई पनि लागेको छ।
पश्चिम बङ्गालको भूतले सताउँछ।
अब साँच्चीकै एकतामा गएन भने सिद्धिन्छौँ भन्ने कुरो त हाम्रो यादवलाई पनि लागेको छ। त्यही सबै नेतालाई अब एकतामा नजाँदाखेरि साह्रै ठुलो सङ्कटमा परिन्छ भन्ने ओलीलाई जति लागेको छ, त्यो धेरै सङ्कटमा चाहिँ परिँदैन भन्ने जति ओलीलाई लागेको छ, अरूलाई त्योभन्दा धेरै लागेको छ। त्यो भएको हुनाले उनी लार्जेस्ट पार्टी मार्फतमा चाहिँ साना पार्टीलाई ल्याएर प्रचण्डलाई दबाब दिन चाहन्छन् ओली। प्रचण्डलाई दबाब दिएर अन्तिममा लार्जेस्ट पार्टीमा माधवलाई पनि लिएर गएर अथवा त्यसलाई फुटाएर हुन्छ फकाएर हुन्छ माधवलाई लिएर जाने, अशोकलाई पनि लिएर आएर आफू लार्जेस्ट पार्टी भएपछि प्रचण्ड एक्लै भएपछि प्रचण्डलाई पनि पश्चिम बङ्गालको चाहिँ समस्या दिमागमा राखिदिएपछि उसँग पनि एकता हुनसक्छ। यो भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब यो के छ भने ऊ पनि सङ्कटमा परेको छ। किन अस्तित्वको जोडीमा त अहिले तिनवटा नेता मलाई लाग्छ सङ्कटमा छन्, माधव सङ्कटमा छन्, प्रचण्ड सङ्कटमा छन्, अनि हाम्रो लामिछाने सङ्कटमा छन्।
अशोक राई सङ्कटमा छन्, लामिछाने पनि छन्, अशोक राई पनि छन्, उपेन्द्र पनि सङ्कटमा छन्।
अरू त जुनियरै भइहाले।
सङ्कटका श्रृङ्खलै छ नि,
अब अलिक ठुला पार्टी भन्न देखेका यी तिनटै नेता सङ्कटमा छन्, अशोक राई पनि सङ्कटमा छन्, यादव पनि सङ्कटमा छन्।
सङ्कटमा छन्।
अब यी सङ्कटमा आएकालाई ओलीले नेतृत्व गर्छन् अनि लार्जेस्ट पार्टी बनाएर, अनि समाजवादी पार्टी समेतलाई लिएर आएपछि काङ्ग्रेसको साथ छोडिदिन्छन् अनि आफू मेजोरिटीको सरकारमा आएर चुनावमा जाने ओलीको स्ट्राटेजी हो। यो स्ट्राटेजीमा अहिले मान्छेलाई के काङ्ग्रेसलाई के लागिराखेको छ भने ओलीले हामीलाई निर्वाचनको बेला सरकार दिने हो र दङ्ग परेका छन्। ओलीले त्यति नबुझे होइन कि चुनावको बेलामा सरकार अर्कालाई दिएर चुनाव जितिन्छ कि हारिन्छ ओलीलाई थाहा नभएको विषय होइन। चाहिँ किन हिजो चुनावमा आफू नहुँदाखेरि अब पहिलेकै गएकै चुनावमा ओली सरकारमा भएको भए त मेजोरिटी ओलीकै पक्षमा आउँथ्यो नि।
आउँथ्यो।
म चाहिँ आफू मेजोरिटीमा नभएकै कारणले, काङ्ग्रेस मेजोरिटीमा भएकै कारणले काङ्ग्रेस लार्जेस्ट भयो, आफू सेकेन्ड हुनु पर्यो। यो यथार्थ ओलीले अहिले पनि थाहा छ। अनि त्यो थाहा हुँदा हुँदै अहिले काङ्ग्रेसलाई रन भुल्न पार्नकै लागि म चाहिँ तिमीलाई सरकार चाहिँ चुनावको बेलामा दिन्छु भनेपछि उनीहरू दङ्ग परेर गएका छन्। र यो चाहिँ अहिले यो ओलीको सारा खेल भनेको आफू लार्जेस्ट पार्टी भएर मेजोरिटीमा जाने हो, मेजोरिटीमा गएर काङ्ग्रेसलाई छोडेर चुनावमा जाने स्ट्राटेजी छ। अब यो स्ट्राटेजीको काउन्टरमा किन यो त ओलीजीको तर्क भयो, किन ओलीजीले त हिजो उहाँ चाहिँ है ओलीजीको स्ट्राटेजी योभन्दा अर्को उनको चलाकीको स्ट्राटेजी यसो हेर्दाखेरि त्यो स्ट्राटेजी यदि काउन्टरको शक्ति बलियो नहुने हो भने यो स्ट्राटेजी पुरा हुन सक्ने सम्भावनामा छ।
यो ओलीजीको स्ट्राटेजी यो छ भन्ने तपाईँको विश्लेषण, चलाखी भनौँ न यसलाई, चलाखी स्ट्राटेजी।
किन अब यदि यसको काउन्टर शक्ति कति बलियो हुन्छ म चाहिँ त्यसले मात्रै पसार्ने हो, नभए अब अहिलेको स्थितिमा चाहिँ अब यो
यसको त काउन्टर शक्ति नै देखिएन नि, काङ्ग्रेस हो, अब काङ्ग्रेसले के निर्णय गर्छ भन्ने कुरा मात्रै देखियो।
होइन, अब काङ्ग्रेसको निर्णयले पनि भर्छ। अब अहिले के छ भने यसको काउन्टर सबभन्दा पहिले अदालत आएको छ। यदि अदालतले ओलीजीलाई सरकारबाट हटाइदियो भने म चाहिँ 30 गते त्यसको प्रक्रियामा 30 गते नै त हुँदैन, लाग्ला त्यसको अरू 10-15 दिन लाग्छ हारे।
30 गते त्यस्तो भयो भने के हुन्छ प्रक्रियामा? 30 32 अरू बेला अथवा अदालती प्रक्रियामा ओलीले हट्नुपर्ने हार्नुपर्ने स्थिति भयो भने
अनि होइन अदालती प्रक्रियामा ओली हारे र फेरि काङ्ग्रेस सरकारमा आयो भने अब वामपन्थीको सङ्कट सुरु भयो, उठ्न सक्ने गरी काम वामपन्थी सिद्धिन्छन्।
त्यहाँ जोडियो न्युरकाल
अनि अब त्यो कहाँ किन जोड्छ, जोडिने बित्तिकै काङ्ग्रेस सरकारमा जान्छ, काङ्ग्रेस सरकारमा भएपछि प्रचण्ड र काङ्ग्रेसको मेजोरिटी हुन्छ, माधव पनि त्यतैपट्टि जान्छन् भन्दा ओली सरकारबाट बाहिर जान्छन्।
जान्छ।
अब वाम युनिटीको कल्पना पनि सिद्धिन्छ। युनिटीको कल्पना सिद्धिनुको मतलब काङ्ग्रेसको नेतृत्वमा सरकार हुन्छ, काङ्ग्रेस एक नम्बरमा जान्छ, वामपन्थीहरूको दुर्दशा अगाडि आए। अब म अहिले के देख्छु भने दुईटा काङ्ग्रेस र एमालेको प्यारलली को एक नम्बरमा जाने भन्ने भित्री कम्पिटिसन हो। यसमा अब ओली सफल भए, अदालतले काउन्टर गरेन र ओली सफल भयो भने काङ्ग्रेसका दिन आए।
किन काङ्ग्रेसका दिन त मलाई लाग्छ गणतन्त्र काल पछाडि काङ्ग्रेस खस्किँदै आयो भन्छ, किन काङ्ग्रेसको बुद्धि गणतन्त्र कालदेखि नै बिग्रिँदै आयो भन्छ। काङ्ग्रेसमा चाहिँ अहिले पनि सबै वाम मिल्यो भने काङ्ग्रेसको हैसियत छैन भन्छ। वामहरूको बुद्धि नपुगेर वाममा धेरै महत्त्वाकाङ्क्षी नेताको रूपमा ओली आएर मात्रै काङ्ग्रेसको यो अहिलेको चाहिँ अवस्था अगाडि आएको। यदि ठिक्कको महत्त्वाकाङ्क्षी ओली भएको भए भन्छ अहिलेसम्म पनि त्यो दुई तिहाईको सरकार पछाडिको सरकार पनि वामपन्थीकै हुन्थ्यो, त्यो ओलीको त्यो बिगारे आउन्। र अब अहिले ठ्याक्कै सङ्कट के छ भने अब वाम अगाडि जाने कि काङ्ग्रेस अगाडि जाने, यो अहिलेको दोधारमा यहाँ संविधान संशोधनको कुरो त देखाउने मात्रै हो। भन्छ मलाई लाग्दैन ओलीले संविधान संशोधन पहिले त्यो राति गरेको छलफलमा जुन हैसियतमा त्यो कुरो उठेको थियो र म मेरो अन्दाजमा त के लाग्छ भने संविधान संशोधन गर्न मान्छेको नाम समेत आयोगमा फलानाको नेतृत्वमा के त्यो नामै तोकेर त्यो दफा थियो, त्यो दफालाई त डबलले बाहिर ल्याउँदै ल्याएनन्, किन त्यो साँच्चीकै त्यो राति 2 बजे गरेको हस्ताक्षर त बाहिर किन ल्याएन भने त्यो गाह्रो छ।
तोकेको, तोकिसकेको, नामै तोकेर
किनभने त्यो संविधान संशोधन ओलीको मकसद नै होइन, उनी आफू मेजोरिटीको सरकारमा जाने हो चुनावको बेलामा। त्यो मलाई त्यसलाई त्यो ओलीलाई के अरे काङ्ग्रेसलाई छक्का दिनको लागि त्यो भनियो। अब काङ्ग्रेसले त्यसमा पत्या, काङ्ग्रेसलाई सबभन्दा मिठो कुरो के लाग्यो भने निर्वाचनको बेलामा हामी सरकारमा जाने भन्ने बित्तिकै सरकार भनेपछि सबभन्दा रसदार कुरो उनीहरूलाई त्यही भयो।
निर्वाचनका बेलाको सरकार एकदम त्यो रसभरी जस्तो भयो
त्यो रसदार कुरोमा उनीहरूले यो कुरो पत्याए र ओलीलाई पनि के भन्यो, यो 2 वर्षको बिचमा मेरो खेल पुरा हुन्छ भनेर ओली लागेका छन्। अब अहिले अदालत अगाडि उभिया छ। अब यसमा अन्तर्राष्ट्रिय शक्तिले कसलाई कति साथ दिन्छ त्यो आफ्नो ठाउँमा छ। किन मलाई अहिले पनि के लाग्दैन भने वाम युनिटी होस् भन्ने कुरो अन्तर्राष्ट्रिय शक्तिमध्येको चाहे इन्डिया भन्नुहोस् चाहे पश्चिमहरू त्यो भित्री उनीहरू त्यो पक्षमा छैनन्। त्यसो भएको हुनाले पनि काङ्ग्रेसलाई सिद्ध्याउने र वामपन्थीलाई उठाउने अन्तर्राष्ट्रिय परिवेश नभएको हुनाले पनि ओलीलाई सङ्कट छ। त्यसमा पनि अदालतले अगाडि आएको छ, अदालतले के गर्छ? यदि अदालत पनि ओलीको विपक्षमा उभिदियो भने वामको सबभन्दा ठुलो सङ्कटका दिन सुरु भए। अब वाम उठ्न त्यति सजिलो हुँदैन, वाम आन्दोलन सङ्कटमा जान्छ र अनि काङ्ग्रेस र माओवादी मिलेरै भोलिका दिन अगाडि आउँछन् र काङ्ग्रेस फेरि बलियो हुन्छ। यो खेल अगाडि छ। त्यस कारण मलाई अहिले पनि के लाग्छ भने अब धेरै चलाकी हुँदाखेरि ओली सङ्कटमा पनि छन्। तर त्यो चलाकी यदि उनको चलाकीको खिलाफमा यदि उनी कुनै कारणले अदालतले ओलीलाई हटाउने कुरो गरिदिएन भने त ओली सफल हुन्छन्। किन असल काङ्ग्रेसले तुरन्त छोड्न पनि सक्दैन, किन मधुमास चुनावको बेलाको मधुमास त काङ्ग्रेसले झलझली सम्झिराखेको छ, त्यही सम्झेर ऊ बस्छ।
सम्झिरहेको
यो 1-2 महिनाकै दौरमा अदालतको दौर फैसला हुने र ओली सुरक्षित हुने भएको 2 महिना बिचमा नै लेफ्ट युनिटी हुन्छ। यहाँ त्यो लेफ्ट युनिटी भनेको प्रचण्ड समेतलाई मिलाएर वाम युनिटी हुन्छ, किन त्यसको नेता चाहिँ ओली भन्छन्। खोजेकै ओलीको नेतृत्वमा वाम युनिटी खोज्या हो, किन सबभन्दा लार्जेस्ट पार्टी, सरकार आफ्नो, लार्जेस्ट पार्टीको नेता आफ्नो, अनि भोलि गएर वाम एकता बनाउँदा पनि स्वाभाविक रूपले आफू नेता हुने। अरू अब अर्को अर्थमा भन्ने हो भने माधव प्रचण्ड ओलीका जुनियर नेताको रूपमा अथवा आफ्नो सहयोगी नेताको रूपमा उभिन बाध्य बनाउने स्थिति सिर्जना गरे ओलीले। यो भयो भने त वाम युनिटी पनि अगाडि जान्छ। अब भोलि त्यहाँ पुगेपछि त्यो सरकारमा आएपछि वाम सरकारले देश दुनियाँको भलो कति गर्छ त्यो आफ्नो ठाउँमा छ। किन हिजो पनि त्यसको वाम सरकारले जनताको भलो गर्ने कुरो त हिजो पनि ओलीले गरेनन्, उनको दिमागमै त्यो आएन, सरकारमा टिक्ने मात्रै कुरो आयो। अब भोलि पनि त्यसै गरे भने त वाम युनिटीमा आएर पनि तहस नहस हुन्छ फेरि। अब होइन त्यहाँ पुगेर चाहिँ फेरि उनको बुद्धि सप्रियो, हिजो मैले गल्ती गरेछु, अब आम कार्यक्रम आर्थिक रूपान्तरणको कार्यक्रम लिएर आउँछु। अब म यो चाहिँ गिरिबन्धु टी स्टेट जस्तो चाहिँ राष्ट्रलाई फाइदा नहुने अभियानमा लागेर पैसा मात्रै कमाउने अभियानमा लागेँ भने अब मेरो अगाडिका दिन छैनन् भन्ने कुरो सोचेँ भने अनि चाहिँ अब होइन आम कार्यक्रम बनाएर अगाडि जानुपर्छ भने चाहिँ रूपान्तरणको कार्यक्रम लिएर अगाडि जानुपर्छ, आर्थिक रूपान्तरण गर्नुपर्छ र साँच्चीकै उनले भने जस्तै भ्रष्टाचार विरोधी अभियानमा लाग्नुपर्छ भन्ने सोचेमा लाग्नै नसक्ने विषय त होइन नि। भ्रष्टाचार गर्दिनँ भन्दा भ्रष्टाचार बाध्य भएर उनलाई भ्रष्टाचार गर्न कसैले लगाएको होइन, आफ्नो बुद्धिले गरे हो।
त्यो काम चाहिँ छोडेर चाहिँ साँच्चीकै जनहितको लागि उनी लागे भने त वाम आन्दोलन मात्रै होइन कि उनी पनि नेपालको पोलिटिक्समा नै केही चिरञ्जीवी नै हुन्छन्। यहाँ पृथ्वीनारायण शाह पछाडि राजा महेन्द्रको जुन चर्चा हुन्छ, महेन्द्र पछाडि बिपीको जुन चर्चा हुन्छ, त्यसपछिको चर्चाको दायरामा ओली आउन नसक्ने अवस्था चाहिँ छैन। तर बुद्धि त्यो संसारको हुनु पर्यो। अब त्यो बुद्धि अनुसारको बुद्धि गरेनन् भने त त्यहाँ पुगेर पनि हिजो दुई तिहाईको सरकार ल्याएर फेल भए जस्तै फेरि पनि उनी फेल हुन सक्छन्। त्यही कारण
अब तपाईँले चिनेको केपी ओलीले त्यस्तो बुद्धि गर्लान् कि नगर्लान् त? तपाईँ त 17-18 वर्षसँगै जेल पनि बस्नुभयो, नेता पनि बनाइदिनु भयो केपी ओलीहरूलाई, तपाईँहरूले एमाले बनाउनु भयो, आज तपाईँहरू किनाराकृत हुनुहुन्छ, तर पनि ओलीको बुद्धिलाई तपाईँले नजिकबाट देख्नु भएको छ।
ओली
ओलीका बुद्धिले यो काम गर्छ कि गर्दैन तपाईँको विचारमा?
होइन, ओलीको एउटा बुद्धि के चाहिँ आयो भने अरूलाई पछारेर आफू अगाडि जाने, यो बुद्धिमा चाहिँ उनी एक नम्बरमा आए।
यो त खुरापाती दुष्ट बुद्धि भइहाल्यो नि,
होइन, त्यो खुरापाती बुद्धिमा अहिले हेर्नुहोस् न, वाम आन्दोलनमै भन्नुहुन्छ भने म चाहिँ होइन, म भन्छु त्यो एउटा साइड हो।
त्यो त बीपी हुने बुद्धि भएन नि,
एवं किन उनी जुनियरमा थिए, जुनियर सिनियर हुनको लागि कि सिनियरसँग मिल्नु पऱ्यो कि सिनियरलाई पछार्नु पऱ्यो, दुईजनामा एउटा कुरो गर्नु पऱ्यो। उनले सिनियरसँग मिल्दाखेरि कहिले हो ढिलो हुन्छ कि भनेर उनी छिटो जानको लागि सिनियरलाई पछार्दै पछार्दै अब फेरि वाम आन्दोलनकै चरित्र पनि कस्तो रह्यो भने अहिले नेपालमा वाम आन्दोलनमा सबभन्दा सिनियर मान्छे भनेको त मोहन विक्रम सिंह, जुन मोहन विक्रम सिंह अहिले पनि एक्लै छन्।
यो गिरिजा बुद्धि भयो।
त्यस पछाडिको यो झापाली इरा अथवा मालेकालको इराको सबभन्दा सिनियर यदि पोलिटिक्सकै क्यारियरमा भन्ने हो भने त सबभन्दा सिनियर त मै नै हो।
तपाईँ नै हो,
अब मलाई छोडेर म त जेल परेपछि सिपीले नै 30 देखि 40 को बिचमा माले काललाई जसरी उनले उठाए, अर्को सिनियर त सिपी नै हो, सिपी पनि एक्लै, अनि मोहन विक्रम पनि एक्लै, सिपी पनि एक्लै, आरकेलाई त सबै सङ्गठनबाट निकाले, म चुपै लाएर बस्दाखेरि यो गन्दगीमा जानुभन्दा चुप लाग्ने भलो भयो। अब त्यो हुँदै गएपछि पछि गएर ओलीले कतिसम्म गरे, त्यहाँबाट पछि झलनाथलाई एक्लै बनायो, त्यहाँबाट पछि वामदेवलाई एक्लै बनायो, त्यहाँबाट माधवलाई पनि एक्लै बनाएपछि अब वाम आन्दोलनमा जसले ओलीलाई सघाउँछन्, जुन पूर्व छन्, पूर्वाधार छन्, ती सबैलाई सिद्ध्याउँदै ओली अगाडि आएछन्। अब यहाँ एक्लै आएर पनि मैले धेरैचोटि भनेको छु, यदि सबैलाई पछारेर ओली त्यहाँ जानु पनि राजनीतिमा हुँदैन हुने कुरो चाहिँ होइन।
होइन
म चाहिँ किन राजनीतिमा चलाकले नै खाने हो, चलमा चाहिँ जुनसुकै ठाउँमा पनि सोझो इमान्दार मान्छेले भन्दा पनि चलाकले खाने हुन्।
हो,
चलाक थिए ओली, त्यहाँ पुगे, तर त्यहाँ पुगेपछि पनि जनताको हितमा उभिनु पर्थ्यो। मैले धेरैचोटि भनेको छु, यदि ओली साँच्चीकै बहुमत दुई तिहाईको सरकार आएर जनताको हितका कार्यक्रम अगाडि लिएर आएको भए त म चाहिँ नेपालमा पृथ्वीनारायण शाह पछाडि अलिअलि चर्चा राजा महेन्द्रको आउँथ्यो, त्यसपछिको सरकार परिवर्तनको चर्चामा त ओली नै आउँथ्यो नि म चाहिँ, तर त्यो ठाउँमा उनको त्यो बुद्धि आएन। र अहिले पनि म के देख्छु भन्दा उनको बुद्धि भनेको सत्तामा आफू टिक्ने मात्रै छ, देश रूपान्तरण गर्ने छैन, अहिलेसम्मको चेतनामा छैन।
त्यो देशभक्ति भन्ने हुन्छ नि,
अब अहिलेसम्म यसो न, अहिलेसम्म नभएको कुरो भोलि हुँदै हुँदैन भनेर 100% त भन्न सकिँदैन, तर अहिलेसम्मको परिवेशले ओलीका बुद्धिले देश रूपान्तरण हुँदैन, अहिलेसम्म देखाएको छैन त्यो सिम्टम। किन उनले गर्ने के भने अरूलाई पछारेर आफू अगाडि जाने मात्रै हो। सत्तामा जाने कुरोमा चाहिँ अब प्रचण्ड पछाडिको खेलाडी यिनै भए, प्रचण्ड पनि एउटा खेलाडी, तर प्रचण्डभन्दा पनि ठुलो खेलाडी यिनी भएको छन्। किन अब यो वाम युनिटीलाई अगाडि लिएर आएर भोलि मेजोरिटीमा पुगे भने त वाम आन्दोलनको एउटा वृद्ध कालमा पनि वाम नेतामा सुप्रसिद्ध त उनी हुन्छन्। तर त्यो सुप्रसिद्धि चाहिँ जनताको हितमा भइदियो भने त अगाडि हुन्छ।
उनी हुन्छन्।
तर अहिलेसम्मको परिवेशले तपाईँले भने जस्तै मलाई पनि शङ्का छ कि उनको बुद्धि त्यो दिशामा जाँदैन। तर कामना के हो भने उनको बुद्धि त्यहाँ पुगेपछि अहिलेसम्म जति खुरापाती गरियो, जति त्यहाँ निजी स्वार्थका कुराहरू गरियो, जति अगाडिको लागि पार्टी अगाडि लानको लागि पैसा चाहिन्छ भने पैसा सोहोर्ने काम जति गरियो, अब गर्नु हुँदैन भन्ने ठाउँमा उनी पुगे। र आर्थिक रूपान्तरणको निम्ति देशमा रोजगारी उत्पन्न गर्ने, देशको गरिबी हटाउने अनि स्वरोजगारलाई र अब स्व उत्पादन, राष्ट्रको उत्पादनलाई उठाउने काममा त्यहाँ ध्यान दिए भने त 2 वर्षमा देश रूपान्तरण हुन्छ। नयाँ रूपान्तरण भन्दा 2 वर्षमा देशमा एउटा नयाँ माहौल आउँछ, भ्रष्टाचार माथिदेखि तलसम्म कन्ट्रोल हुन्छ। तर अब ओली जसरी गनाएका छन् उनको नेतृत्वमा भ्रष्टाचार कन्ट्रोल हुन चाहिँ गाह्रै छ। किन यो भ्रष्टाचार भनेको एउटा मनोविज्ञान हो। यदि माथिदेखि तल खाने कुरो तलसम्म जुन गएको छ, तलकाले अब माथि खाँदैन भन्ने कुरो मान्दै मान्दैन।
माथि पनि खाने हो अहिले पनि खाने हो भन्ने कुरोमा लागेपछि त्यो भ्रष्टाचार कन्ट्रोल हुँदैन।
हामीले छोड्यौँ त पनि छोड भन्दा तल मान्दैन।
अब भ्रष्टाचार कन्ट्रोल नभएपछि त अब तलको मासले मान्दै मान्दैन। अहिले त के छ भने माथि जति भ्रष्टाचार हुन्छ त्योभन्दा भोल्युममा सानो सानो भोल्युममा भए पनि टोटलमा भन्ने हो भने तलको भ्रष्टाचार ठुलो छ, मात्रा त तल ठुलो छ।
मात्रात्मक भ्रष्टाचार तल ठुलो छ,
किन तल एउटा खर्दादेखि एउटा पिउनसम्मले खान्छ मान्छे, अब लाख 2 लाख 5 लाख गरेर तलको भ्रष्टाचारको सङ्ख्या ठुलो ठुलो छ। त यसलाई कन्ट्रोल गर्न माथिदेखिको साइकोलोजी मलाई अहिले पनि थाहा, मनमोहनजीको क्याबिनेट बन्दा चाहिँ 52मा त्यो 8-9 महिना भ्रष्टाचारको भोल्युम धेरै घटिया थियो। किन माथि भ्रष्टाचार नहुने बित्तिकै तल पनि घट्यो। त्यतिखेर के हो भने अलिक दादागिरी गर्ने लफुङ्गागिरी गर्ने मान्छेहरू सबै हावाका अब केही गरेर होइन, अब यो वामपन्थीको सरकार आयो, अब यसले के के नगर्छ हामी सबैलाई सिद्ध्याउँछ भन्ने नाममा जति गलत तत्त्व थियो त्यहाँ त्राइमाम भएर काँग्रेस कहाँ पुगे। अब काँग्रेसले के बुझ्यो भने वामले त सिद्ध्याउनै पो लागेर सबै हाहा भएर हामीसँग आएका छन् भन्ने नाउँमा वामले सरकार गिराउनमा तल्लीन भएर अदालत उठाए, जसको परिणाममा चाहिँ त्यो भन्न खोजेको चाहिँ के थियो भने त्यतिखेरको त्यो हावाकावा जुन गलत तत्त्वको बिचमा भएको एउटै कारण के थियो भन्दा त्यो क्याबिनेट भ्रष्टाचार विरोधी थियो, भ्रष्टाचारको निम्ति हात हालेन, किन त्यसमा मनमोहनजीले त्यो मेकानिजमले त्यतिखेर भ्रष्टाचार गरेन। अब पछि पछि त्यही एमाले के भयो पछिल्लो कुरो भयो। त मलाई लाग्छ माथिको मनोविज्ञानले तल कन्ट्रोल गर्छ, तल कन्ट्रोल गर्नुमा चाहिँ गलत तत्त्वहरू उफ्रिन्छन्। अब यदि माथिको मनोविज्ञान चाहिँ भ्रष्ट भइदियो भने, भ्रष्ट गर्छ भन्ने भइदियो, त्यहाँ लाग्ने भइदियो भने तल भ्रष्टाचार कन्ट्रोल हुँदैन। त्यही कारण मैले अहिले ओलीजीको सरकार आयो भने पनि भ्रष्टाचार कन्ट्रोल हुन नसक्ने चाहिँ मनोविज्ञान छ। किन उनीलाई हेरेर उनको वरिपरि जस्तो अहिलेको क्याबिनेट छ नि, अहिलेको क्याबिनेटले भ्रष्टाचार कन्ट्रोल गर्छ भन्ने कुरोमा चाहिँ 100मा एकजनाले पनि भन्दैन, किन सबै त भ्रष्टाचारमा गनाएकै मान्छेहरूको ठुलो सङ्ख्या छ। अनि जो जो देखिएका छन् ती भ्रष्टाचारका टोपी लगाएका छन् तिनीहरू नै त्यहाँ लाउके भएर अगाडि आएका छन्, अनि तलसम्म त्यसको प्रभाव आएको छ। त्यस कारण भोलिका दिनमा भ्रष्टाचार विरोधी सुशासन कायम गर्न सक्ने अवस्था चाहिँ भोलि पनि हुन गाह्रो छ। त हुनै नसक्ने चाहिँ होइन, मलाई अहिले पनि लाग्छ यदि साँच्चीकै चाहिँ इमान्दार शक्ति भोलि ओली बन्ने हो भने हुनसक्छ। जहाँसम्म काँग्रेसको सवाल छ, अब काँग्रेसमा मलाई अहिले पनि के लाग्छ भने साँच्चीकै राजनीतिक रूपले काँग्रेस ठुलो सङ्कटमा छ। किन सङ्कटमा छ भने राजनीतिक प्रभावको हिसाबले भन्ने हो भने अहिले पनि काँग्रेसको हैसियत कमजोर छैन। अब सङ्गठन छ तर क्रियाशील छैन, नेता छन् तर चिन्तन छैन। चाहिँ त्यो भएको नातामा अलिअलि तल छटपटाका मान्छेहरू छन्, सबैले भाग चाहिँ के छ भने काँग्रेसका नेताहरूले अन्तर्राष्ट्रिय सम्बन्ध बनाउनको लागि तल्लीन छन्, देशीय सम्बन्ध होइन, जनतासँग जाने कुरो होइन।
जनतासँग देशसँग होइन।
कसरी हुन्छ इन्डियासँग, कसरी हुन्छ चाहिँ अमेरिकासँग, जसरी कसरी हुन्छ युरोपसँग सम्बन्ध सुरु गरेपछि यहाँ नेता हुन्छ भन्ने ख्वाबले मान्छे उनीहरू लागेका छन्। जनतासँग सम्बन्ध सुधार्ने, जनताको हितका योजनाहरू लिएर आउने, अलिअलि भाषण गरिहाले पनि दुई चारले गरे पनि त्यो क्रियाशील हुँदैन। यही भएको उहाँले काँग्रेस सत्तामा गयो भने पनि उसलाई उठ्न गाह्रो छ। अब अर्को कुरो त के हो भने गणतन्त्र आइसकेपछि चाहिँ अब अहिले पनि मलाई के लाग्छ भने राजतन्त्र र काँग्रेसको सम्बन्ध भनेको सांस्कृतिक रूपले, राजनीतिक रूपले, परम्परागत रूपले जोडिया थियो क्या। हिजो पनि बिपीले यसै त्यो 33 सालमा राजासँग मेरो घाँटी जोडिया छ भने होइन, त्यो राजनीतिक रूपले भने हो। राजनीतिक रूपले भनेको त्यहाँ परम्परागत संस्कार र संस्कृति राजतन्त्र र काँग्रेसको नजिकमा छ थियो। यो टुट्यो, यो कुरो त गणतन्त्र आफै टुट्यो। त्यो टुट्नुको मतलब काँग्रेस कमजोर भयो। काँग्रेस अगाडि उठ्नको लागि किन उसको एउटा अङ्ग त सेलाइसक्यो। म चाहिँ अब के छ भने उत्तरतिर चिन छ, यहाँ वामपन्थीहरूको बुद्धि अलिकति लोकप्रिय भएर अगाडि जाने हो भने त चिनले यहाँ केही नगरीको भने पनि त्यो माथिको प्रभाव यसै भूमिगत रूपले बगेरै यहाँ वाम प्रभावलाई अगाडि बढाइदिन्छ भने चाहिँ, किन इन्डियाको डेमोक्रेटिक प्रभावभन्दा चिनको कम्युनिस्ट प्रभाव यहाँ भित्री रूपले उठेर आएको छ। किन हिजो यो 60% मतदाता त थिएनन्, वामपन्थीका 60% मतदाता थिएनन्। अब अहिले ती 60% मतदाताले चिन र हाम्रो असल छिमेकी हो भन्छ, अर्थ केही नभने पनि। अब हिजो त असल छिमेकी हो भन्ने नाममा चिनमा 10% मान्छे पनि थिएन, अरू जम्मै इन्डिया असल छिमेकी हो भन्ने मात्रै थिए। अब अहिले त्यो चिनिया जुन प्रभाव चाहिँ असल छिमेकी हो भन्ने प्रभाव देशभित्र आएको छ, यसलाई वामका इमान्दार नेताहरूले अगुवाई गरिदिने र ओली अथवा ओलीभन्दा अर्को पनि कुनै इमान्दार नेताले चाहिँ वाम युनिटी गर्ने हो भने यहाँ गणतन्त्र कालमा सबभन्दा हाबी हुने शक्ति भनेकै वामपन्थी हो, यसमा कुनै विभेद छैन। तर दुर्भाग्य के भइदियो भने वाम नेताहरू सब बेमान भए। ओली भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, माधव भन्नुहोस् अथवा अरू जो जो आउँछन् सबै गनाका टोपी लगाएका छन् र अरू जुनियरलाई उठ्नै दिँदैन। चाहिँ त्यही भएको हुनाले यतापट्टि सङ्कटमा छ र उनीहरू गएर पनि त्यसलाई रूपान्तरण गर्ने आर्थिक कार्यक्रम लिएर आउने चिनिया प्रभावलाई नेपालको हितमा प्रयोग गर्ने क्षमतामा उनीहरू आएनन्।
राधाकृष्णजी,
त्यही भएको हुनाले काङ्ग्रेसको अस्तित्व अहिले टिकेको छ।
बडा रोचक ढङ्गले तपाईँले विषय राखिदिनु भयो। ओलीलाई अदालतले संरक्षण गर्ने स्थिति भयो भने के हुन्छ भन्ने कुरा क्लियर ढङ्गले तपाईँले राखिदिनु भयो। मानौ ओलीलाई अदालतले संरक्षण गर्ने स्थिति रहेन, अदालतका कारणले ओली बाहिरिने स्थिति भयो भने चाहिँ के हुन्छ भन्ने अर्को पाटोबाट अलिक क्लियर गरिदिनुहोस् न, अलिक कम भयो।
त्यो पनि मैले अलिकति तपाईँले भने, यदि अदालतले ओलीलाई सत्ताबाट निकालिदियो भने त्यहाँ आउने भनेको काङ्ग्रेस आउँछ। काङ्ग्रेसमा एबिसिडी अब शेरबहादुरजी आउलान् अथवा अरू कुनै आउला, काङ्ग्रेस आउँछ। त्यो काङ्ग्रेसलाई वामपन्थीको तर्फबाट दुईवटा वामपन्थीका मेजर साना मध्यमका मेजर पार्टी माओवादी र एकीकृत समाजवादी पनि त्यहीँ पुग्छन्। अब यसले एउटा नतिजा के ल्यायो भने वाम युनिटी हुँदैन, एउटा नतिजा ल्यायो। अब अर्को के भने काङ्ग्रेसको सरकार आएपछि वाम युनिटी नभएपछि एमाले सङ्कटमा गयो, किन एमाले सत्ताबाट बाहिर जान्छ। अब देशको अस्थिरता कायमै हुन्छ, किन संविधान संशोधन हुँदैन। अब संशोधनका जति नारा दिएका थिए त्यो पनि यिनी सेलाउँछन्। म चाहिँ अब संशोधन नभएपछि त यसको अस्थिरता, किन बाह्रै बुँदा बुँदैबाट बनेको जुन यो संविधान छ, यो संविधानको अभेद्य गुण भनेकै देशमा अस्थिरता ल्याउने हो। यसले स्थिरता दिँदैन, किन यो संविधान जबसम्म सुधारिँदैन कि त यसलाई हटाउनु पर्यो कि सुधार्नु पर्यो। यो नसुधारेसम्म देशमा नयाँ परिवेश त आउँदैन। अब अहिले त्यही भएर त ओलीले संविधान सुधार गर्छौँ भनेर अगाडि जुन नारामा ल्यायो काङ्ग्रेस पनि मक्ख पर्यो, गर्ने चाहिँ त्यहाँ होइन। अब त्यो भएर काङ्ग्रेस त्यहाँ गयो भने देशमा मैले के देखाएको छु भने देशमा नयाँ तरक्की चाहिँ हुँदैन, तर वाम युनिटी वाम प्रभाव चाहिँ घट्छ। अब वाम प्रभाव घटेपछि यदि काङ्ग्रेस साँच्चीकै देशमा सुध्रिएर अगाडि आउने हो भने काङ्ग्रेसमा पनि चिन्तनगत रूपले फेरि सुधार आउन जरुरी हुन्छ। यो देशमा त मैले यसो भन्दाखेरि मान्छेलाई अलि अलोकप्रिय लाग्छ, फेरि काङ्ग्रेस देशमा एक्लै टिक्दैन, किन वाम नेताहरूको कुबुद्धिले गर्दा अहिलेसम्म जेनतेन काङ्ग्रेस टिकिया छ। अब वाममा सद्बुद्धिका नेता आइदिए भने त काङ्ग्रेसलाई सङ्कट त महासङ्कट छ काङ्ग्रेसलाई। अब त्यो नभएर काङ्ग्रेस चाहिँ त्यो आफ्नो ठाउँमा गयो र साँच्चीकै काङ्ग्रेसमा पनि नयाँ लिडरसिप आयो र काङ्ग्रेस उठ्ने नै हो भने काङ्ग्रेसको अन्तिम दोस्त भनेको राजतन्त्रै हो। राजतन्त्रसँग काङ्ग्रेसको सहकार्य भएन भने काङ्ग्रेसले पनि अगाडि फ्युचर छैन। किन वामपन्थीहरूको बिचमा आज यो अहिलेका नेतृत्वको जुन लियर छ, यो लियर पछाडि अर्को आउने वामपन्थी लियर जस्तो माधव प्रचण्ड चाहिँ ओलीभन्दा पछाडिको लिडरसिप पनि यत्तिकै गनाएर यस्तै भ्रष्ट त नआउला। त्यो आयो भने त वामपन्थी युनिट गर्छ, चाइना त यहाँबाट बाहिर जाँदैन, चाइनाको प्रभाव पनि सिद्धिँदैन। अनि चाइनाको प्रभाव पनि नसिद्धिने, यहाँ नयाँ लिडरसिप आयो भने यो नेतृत्वले नगरे पनि त्यो दोस्रो पुस्ताको नेतृत्वले पनि यहाँ वाम युनिटी गर्न सक्छ। त्यतिखेर पनि काङ्ग्रेसको त बजार त बन्दैन। त्यही कारण काङ्ग्रेस सुध्रिनको लागि पहिलो त काङ्ग्रेसमा नेतृत्वमा नयाँपन आउनु पर्यो। यो यदि इनकेस ओलीले अदालतले काङ्ग्रेसलाई साथ दियो भने पनि नयाँ लिडरसिप आउनु पर्यो र अन्तत यो संविधान सुधार गर्ने कुरोमा गएर चाहिँ लङ टर्ममा जाने हो भने काङ्ग्रेसले राजतन्त्र नल्याएर म चाहिँ अर्को उपायले काङ्ग्रेसको दिन उज्याला यहाँ छैन। किन भने यहाँ अरू अरू देशमा गणतन्त्र आएर पनि उज्यालो दिन्छन्। यहाँ ठ्याक्क यहाँ के छ भने एकातिर उत्तरतिर चिन छ, जुन चिन चाहिँ विश्वको पहिलो शक्ति हुनको निम्ति गइराखेको छ। त्यो चिनको कम्युनिस्ट प्रभाव मैले अघि पनि भने नेपालमा त्यो हिमाल भित्रभित्रबाट, हिमाल माथिबाट होइन, हिमाल भित्रभित्रबाट भन्दा भावनात्मक रूपले चिनको वामपन्थी प्रभाव देशभित्र ओइरिराखेकै छ। त्यो इन्डियामा चाहिँ अब पहिलेदेखि नै इन्डियामा कस्तो भयो भने इन्डियाका दुईवटा राष्ट्रवाद छन् के चाहिँ, एउटा एन्टी चाइनिज हुनुपर्ने राष्ट्रवाद हुन, एउटा एन्टी पाकिस्तानी अथवा मुस्लिम हुनुपर्ने। यी दुईवटा कुरोले गर्दा चाइनिज प्रभाव इन्डियामा कम भएको छ। तर नेपालमा त त्यो पनि छैन। यहाँ एन्टी वातावरण, एन्टी चाइनिज वातावरण नेपालमा छैन। यही कारणले चिनको प्रभावले यहाँ वामपन्थीहरू अगाडि जान्छन्। यसलाई टिक्नको निम्ति बिपीले त्यही सालमा जे बुझिया थियो, राजा राजतन्त्रसँग मेरो घाँटी जोडेछ, राजा गहनाको रूपमा बस्ने, म शासकको रूपमा बस्ने भन्ने बीपीको जुन सोचले अगाडि आए त्यो कुरो त भङ्ग भयो। भङ्ग भएपछि काङ्ग्रेसमा नयाँ लिडरसिप उठेर गणतन्त्र टिकाउने खालको आइदिएको भए सुरुबाटै वामपन्थीहरूलाई साइजमा लिएर अगाडि जान सक्थ्यो, त्यो पनि भएन। अबको काङ्ग्रेसको लिडरसिपले एक्लै काङ्ग्रेसले देशमा हिजोको 15 सालको हैसियतको काङ्ग्रेसमा चाहिँ दुई तिहाई ल्याउने काङ्ग्रेसमा काङ्ग्रेस पुग्न गाह्रो छ। त्यस कारण त्यसको एउटै उपाय के हो भने ढिलो छिटो काङ्ग्रेसमा लिडरसिपमा पार्टीगत रूपमा पनि चिन्तनमा पनि सुधार आउनु पर्यो भने बीपीको बाटोमा काङ्ग्रेस जान बाध्य हुन्छ। त्यो भयो भने म चाहिँ त्यो बीपीको बाटोमा गयो भने काङ्ग्रेस ठिक छ, नभए त मलाई लाग्छ एकचोटि अहिले यो अदालतबाट गएर काङ्ग्रेस अलिकति बलियो भयो भने पनि अनि अन्तत चाहिँ वामपन्थीको बिचमा नयाँ लिडरसिप आयो भने फेरि काङ्ग्रेस धराशयमा जान्छ, चाहिँ देश सङ्कटको भुमरीमा अगाडि अगाडि जान्छ।
ठिक छ, तपाईँले भन्नुभयो यदि सिद्धान्त त तपाईँले कुरा गर्नुभयो,
किन फेरि देशमा गाह्रो के छ भने वामपन्थी मात्रै भइदियो भने अहिलेसम्मको चेतनाले त वामपन्थीले मात्रै देश हाँक्न सक्ने त देखा परेन नि। चाहिँ यो समस्या त भोलि पनि आउन सक्छ। त्यस कारण साथसाथै काङ्ग्रेस पनि चाहिनुपर्ने स्थिति आउँछ। त यी दुईवटा शक्ति प्यारलली उभिए भने देश वास्तवमा अगाडि जाने हो। त दुईवटा शक्ति प्यारलली उभिने कि नउभिने कम्पिटिसन छ अहिले काङ्ग्रेस र एमालेको बिचमा। अहिले पनि यो दुईवटा शक्ति सरकारमा जाँदा पनि त्यो कम्पिटिसन तीव्र छ भित्र रूपमा। अब यसमा अदालतको फोर्सले अब वामपन्थी जाग्ने हो मैले गरेको व्याख्या अनुसार, अथवा योभन्दा अर्को विकल्पै म त देख्थिनँ। म चाहिँ अदालतको फोर्सले एमालेलाई उठायो भने तपाईँ सम्झिराख्नुहोस् 6 महिनामा मान्छे काङ्ग्रेसको के गति हुन्छ र एमालेको के भन्छ वामपन्थीको के गति हुन्छ भन्ने कुरो त फेरि हामी 6 महिना पछाडि छलफल गरौँला।
6 महिनापछि फेरि छलफल गरौँला। तर तपाईँले यो संवेदनशील यो विश्लेषण गर्दै गर्दा यो दुईटा प्यारालल जाने सवालमा जुन खालको टकराव छ भनेर तपाईँले भन्नुभयो, एकअर्का बिचको टकराव यथावत छ भन्नुभयो, यो यथावत टकराव बोकेर कहिलेसम्म जान सक्छ त भन्ने कुरा भयो। यदि अहिलेको समझदारी अनुरूप नै ओली रहे, ओलीको बठ्याइ चलाख्याइ अनुरूपको स्थिति भयो भने पनि यो ओलीलाई अदालतले साथ दिँदाखेरि पनि ओली त निरन्तर रहन सक्ने स्थिति भयो केही समयका लागि। तर यसमा बाह्य फ्याक्टरको कुरा पनि त सँगसँगै फेरि जोडिन्छ भन्ने छ। अब यहाँ चाहिँ तपाईँले आन्तरिक ओलीको चलाख्याइले नै यो बढी काम गरेको छ भन्नुभयो, अब यस पछाडि त बाह्य कुराले बढी काम गर्छ, फेरि त्यस पछाडि त्यसले कहाँ पुर्याउँछ होला भन्ने पनि अहिले तर्क छ।
अनि अब यसमा बाह्य शक्तिले धेरै खेल्यो भने मलाई लाग्छ संविधान सुधारमा जानुपर्छ। अब संविधान सुधारमा जाँदा आन्तरिक द्वन्द्व चर्किन्छ। आन्तरिक द्वन्द्व भनेको के हो भने संविधान सुधार भनेको करिब करिब तिनवटा विषयमा हुन्छ। एउटा समानुपातिकको सवालमा, अर्को सङ्घीयताको सवालमा, अर्को धर्मनिरपेक्षताको सवालमा। यी तिनवटा विषयमा संविधान सुधार हुने। यदि मान्नुहोस् अहिले मैले गरे विश्लेषणलाई पर राखिदिनुहोस् र शुद्ध अहिले उनीहरू संविधान सुधारमा जाने कुरोमा अगाडि गए भने तिनवटा कुरोमा सुधारको एजेन्डा अगाडि आउँछ।
जाने कुरालाई
त्यो एजेन्डा अगाडि जसरी आओस्, आयोग बनाएर आओस्, चाहिँ क्याबिनेटमा पास गरेर पार्लियामेन्टमा आओस्, यो तिनवटा एजेन्डा ल्याएपछि अब टेक्निकली पार्लियामेन्टले कति पास गर्छ कति पास गर्दैन त्यो त्यतापट्टि नजाउँ। यो तिनवटा एजेन्डा आउनु बित्तिकै देशमा द्वन्द्व आउँछ। किन यी तिनवटाको पक्षधरको पनि मास छ। संहिता हटाउनुपर्छ, यो समानुपातिक हटाउनुपर्छ, धर्मनिरपेक्षता हटाउनुपर्छ भन्ने मास पनि एउटा मास छ।
छ
यसको काउन्टरमा पनि मास छ नि त।
छ।
अब जनजाति एकातिर, माओवादी एकातिर, किन माओवादीले अहिलेसम्म लिएर आएको छैनन्? अब माओवादी र जनजाति भए बित्तिकै उपद्रव गर्न त एउटा शक्ति त बन्छ। अनि संहिताको नाउँमा क्षेत्रीय शक्तिहरू पनि अगाडि आउने भए, ती पनि यसको खिलाफमा आउने भए, त यो द्वन्द्व चर्किन्छ। अब मलाई लाग्छ यो पाटो पनि अघि मैले भनेको विश्लेषण बाहेकको यो द्वन्द्व चर्किने पाटो पनि त्यत्तिकै जिउँदो भएर अगाडि आएको छ। यो अन्तर्राष्ट्रिय शक्तिले यसमा खेल्छ। हेर्नुहोस्, यो द्वन्द्व चर्किनुको मतलब के हो भन्छ भने यो संविधान फाल्ने हो फेरि, त्योभन्दा अर्को उपाय छैन। अब संविधान फालेपछि के आउँछ? दुईवटा कुरो छ। संविधान फालेपछि गणतन्त्रात्मक राष्ट्रपतीय प्रणालीको सिस्टम आउँछ, एउटा अनुमान छ। होइन, राजालाई फर्काएर फेरि चाहिँ राजतन्त्र फर्काइन्छ र फेरि आउने राजतन्त्र हिजोको जस्तो नभएर यो डेमोक्रेसीमा अलिक चाहिँ दक्षिणपन्थी सोचको अथवा अलिक साँगुरिएको चाहिँ डेमोक्रेसी अथवा अलि नियन्त्रित डेमोक्रेसी अगाडि आउँछ भन्ने पनि अर्को तर्क छ। राजासहितको नियन्त्रित डेमोक्रेसी अगाडि आउँछ। किन अहिले त डेमोक्रेसीको नाउँमा अराजकता छ नि। जस्तो अहिले किन अराजकता छ भने कर्मचारी तन्त्र पुरै पार्टीले चलायो।
राज्यले चलाएन कर्मचारीलाई, राज्यको पैसा खाने पार्टीका कार्यकर्ता हुने, यो सिस्टमले शिक्षा तहस नहस भयो, कर्मचारी तन्त्र तहस नहस भयो, भ्रष्टाचार चरमचुलीमा आयो, बेरोजगारी आएन। यो सबै कुरोको प्रभाव भनेको पोलिटिकल राजनीतिक प्रभावले जुन यो नजाने पेसागत ठाउँमा राजनीतिक प्रभाव जुन गएर चाहिँ कर्मचारीलाई जुन दूषित बनायो त्यसैको परिणाम हो। किन यो त सिस्टममा यदि मान्नुहोस् न यही गणतन्त्रै रहने हो भने पनि अहिलेको यो गणतन्त्रको जुन डेमोक्रेटिक हावभाव छ यसलाई नियन्त्रण नगर्ने भन्दा देश त अगाडि जाँदैन। त्यसको लागि पनि विद्रोह त चाहियो। अब गणतन्त्र रहने गरीको विद्रोह अथवा गणतन्त्र नै सक्ने गरीको विद्रोह, यी दुईटा विद्रोहको बीजारोपण चाहिँ संविधान सुधारले गर्छ। संविधान सुधार पछाडिको हुने द्वन्द्व, त्यो द्वन्द्वलाई अन्तर्राष्ट्रिय शक्तिले त्यो द्वन्द्वमा खेल्ने परिणाम, यो परिणामले पनि यो अहिलेको चाहिँ यो सिस्टममाथि सङ्कट नै लिएर आउँछ। यो एउटा पाटो पनि जिउँदो छ। मैले दुईवटा पाटो, वामपन्थीको पाटो एउटा भयो, काङ्ग्रेसको पाटो एउटा भयो। अब यी चाहिँ अलि धेरै हदसम्म चाहिँ आन्तरिक खेलमा भर परे पाटोहरू छन् भने अब यी दुईवटा पाटोले अब नजानिदो रूपले संविधान सुधारमा गए भने अन्तर्राष्ट्रिय शक्ति यसमा झन् क्रियाशील हुन्छ अनि त्यसले द्वन्द्व चर्काउँछ र यो सिस्टमलाई फेरि कि सुधार्छ कि पन्छाउँछ।
हो, त्यो खेलोमेलोलाई रोक्नका निम्ति नेपाली राजनीतिक दलहरूको कस्तो पहल कदमीको आवश्यकता छ? नागरिकले कसरी सोच्नुपर्छ जाँदा जाँदै?
अब यो नागरिक शक्ति नेपाल अनि सुन्नु न, अब यो यसलाई रोक्न, यो पछिल्लो द्वन्द्वलाई नेपालको हितमा ल्याउन, किन द्वन्द्व त होला
किन त्यहाँ त पहल कदमीले काम गर्छ नि, कसको पहल कदमी छ भन्ने होइन, समग्र राजनीति भनौँ न, समग्र राजनीतिलाई नेपालको हितमा
समग्र राजनीतिमा जुन संविधान सुधार पछाडि आउने द्वन्द्वलाई रोक्न सक्ने अथवा राष्ट्रकै हितमा पार्न सक्ने अहिलेसम्म त नागरिक शक्ति अगाडि आएको, नागरिक समाज पनि अगाडि आउन सकेन। अब पोलिटिकल पार्टी त पार्टी नै भएनन् के नेता। अब यो कुनै पनि पार्टी का नेता खराब त भए, कार्यकर्ता चाहिँ कार्यकर्ताको हैसियतमा आएको भए त नेताहरूलाई ठेगानामा लगाउँथे, नियन्त्रणमा राख्थे।
नियन्त्रणमा राख्न सक्थे।
त्यो नियन्त्रणमा गएर नेतालाई नियन्त्रण राख्न नसक्ने कार्यकर्ता त कार्यकर्ता नभएर बिचौलिया भए। अहिले पार्टीका तल्लो लेभलका कार्यकर्ता साङ्गठनिक रूपले कार्यकर्ता छन्, राजनीतिक रूपले बिचौलिया छन्। ती नेताका कोसेली ल्याएर तल खाने मात्रै उनीहरूको त अर्थमा छन्, त्यस कारण उनले रोक्न सक्दैन। त्यही भएर मलाई के लाग्छ, विदेशी हस्तक्षेप सजिलो गरी नियन्त्रण हुँदैन। म चाहिँ अब यो मैले भनेको जस्तो अघि वामपन्थीको काङ्ग्रेसको परिवेश भएन भने संविधान सुधारमा गए भने संविधान सुधारले देशमा नयाँ समस्या लिएर आउँछ, नयाँ उथलपुथलै लिएर आउँछ। त्यसले अहिलेको संविधान कि त फाल्छ कि सुधार्छ, यस रूपमा यसलाई रहन दिँदैन। योभन्दा अर्को विकल्प म देख्छु। यसलाई रोकेर त्यो कति हदसम्म यो राष्ट्रको हितमा हुन्छ बनाउन सकिन्छ त्यो भोलिका कुरा हुन्। त्यसमा पनि राष्ट्रको हितमा पार्ने शक्ति चाहिँ हुँदै नभएको चाहिँ होइन, तर मेजोरिटीमा छैन। राष्ट्रवादी शक्ति अहिले पनि थिचिया छ, विदेशी मुखी शक्तिले बोलबाला छ। त्यसै भ्रष्टाचार गर्ने पनि त्यही हो, फालिने पनि त्यही हो। यो दशामा आएको हुनाले हामी सन्निकट अगाडिको फ्युचर भनेको सजिलो म देख्दिनँ। यसले देशमा सङ्कटमाथिको सङ्कट लिएर आएको छ र त्यो सङ्कट पछाडि उज्यालो दिन पक्कै पनि आउँछ। तर त्यसले मलाई अहिले पनि के लाग्दैन भने देशको अस्तित्वै सङ्कटमा आउँछ, त्यो ठाउँमा चाहिँ म अहिले पनि पुगेको छैन, आउँछ जस्तो लाग्दैन। किन नेपालीहरूको आम चेतना राष्ट्र नै कोल्याप्स भएको हेर्ने सिक्किमको जस्तो चेतना नेपालमा छैन। त्यो स्वाभिमानी नेपालीको त्यो चेतनाले गर्दा राष्ट्र नै विलयनको दिशातिर जाँदैन। तर सङ्कट चाहिँ यसले भोगेर त्यो सङ्कट पार गर्ने ठाउँमा उभिन सक्ने क्षमता त आफ्नो राष्ट्रिय अस्तित्व बचाउने क्षमता चाहिँ नेपालीहरूसँग छ। राष्ट्रिय क्षमता चाहिँ बलियो हुन्छ। त्यो राष्ट्रिय क्षमतालाई साथ दिने सँगसँगै देशमा मलाई लाग्छ हाम्रो परम्पराबाट आएको चाहिँ सैनिक शक्ति छ। यो सैनिक शक्ति पनि चाहिँ राष्ट्रकै पक्षमा उभिन्छ। किन अहिलेसम्म उसको नेपाली सेना भनेको विदेशीहरूले पालेको सेना छैन कि अहिलेसम्म। होला अलिअलि प्रभाव कहिले कहिले तलमाथि परेको भए पनि राजतन्त्र गइसकेपछि अब कतापट्टि उभिने भन्ने कुरोमा अलिअलि द्वन्द्व आएको हुँदाहुँदै पनि त्यो सेना चाहिँ राष्ट्रकै निम्ति उभिएको सेना छ। र यो समेतले गर्दाखेरि राष्ट्रको अस्तित्व चाहिँ पर जान्छ जस्तो मलाई लाग्दैन। अब त्यसमा पनि सेना अझ सजग भयो भने यो द्वन्द्व पछाडि पनि भ्रष्टाचारलाई नियन्त्रण गर्ने र एउटा यो भ्रष्टाचारविहीन समाजमा चाहिँ एउटा स्वच्छ समाज निर्माण गर्ने कुरोमा सेना पनि सजग हुनसक्छ।
अथवा सेनाको चासो पनि बढ्न सक्छ। उही मैले कसैको भनाइ सुनेको थिएँ, सेनाले हस्तक्षेप गर्दैन, सेनालाई हस्तक्षेप गर्न बाध्य बनाउने स्थिति आउँछ भन्ने कसैको मैले सुनेको थिएँ। त्यस्तो पनि स्थिति आउन सक्छ देशमा। म चाहिँ यी अनेक सम्भावना मध्येको यो पनि एउटा सम्भावना हो। किन हामीलाई अलिकति गर्विलो रूपमा नेपाली जनतामा राष्ट्रवाद छ, त्यो राष्ट्रवादलाई सघाउने हामीसँग सेना पनि छ। यही कारणले गर्दा हामी राष्ट्र नै डुबिहाल्छ भन्ने ठाउँमा चाहिँ पुग्नु पर्ने अवस्था छैन।
हवस्, समय दिनुभयो, प्रष्ट ढङ्गले आफ्ना विचारहरू विश्लेषणहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरा केही भनाइहरू, मेरा केही उहापोहरू राख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।